नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आज हामी समकाेण रेकर्डिङका लागि भक्तपुरको ताथली आएका छौँ। कानुनले महिलामाथि हुने सबै प्रकारका हिंसालाई दण्डनीय मानेको छ, तर यसबारे धेरै महिलाहरू जानकार छैनन्। परम्परागत सामाजिक मान्यता र झन्झटिलो कानुनी प्रक्रियाका कारणले न्यायको पहुँचसम्म पुग्न अप्ठ्यारो छ महिलालाई। आजको कार्यक्रममा हामी कसरी पुर्याउने न्यायको पहुँचसम्म महिलालाई, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्री कुमार खड्का। यसैगरी हामीसँग हुनुहुन्छ अधिवक्ता इन्दिरा नेउपाने। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा भक्तपुर प्रहरी परिसरका प्रमुख हुनुहुन्छ यहाँ। त्यस्तै गरी न्यायको पहुँचसम्म पुग्न नसकेका धेरै महिलाहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ मैले धेरै महिलाहरूलाई देखिराखेको छु, विभेदहरू पनि सहेर बसिराख्नु भएको छ। न्यायको पहुँचसम्म पुग्न यहाँहरूलाई कस्तो अप्ठ्यारो छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम राजमती नेमाफुकी हो।
हजुर,
ताथली सौडलमा बस्छु। म एकल महिला हुँ।
तपाईँको समस्या के हो भन्नुहोस् त राजमतीजी।
मेरो श्रीमान 2057 साल जेठको 2 गते घरमा होइन बाहिर दुबईमा बित्नु भएको थियो।
हजुर,
त्यसबेला उहाँबाट आएको इन्सुरेन्सहरू पनि हाम्रो वितरण उसमा भयो, के जेठा सदस्यहरूलाई पाउने गरेर वितरण भयो।
भनेको परिवारका सबै सदस्यले नि। हजुर,
त्यही भएर म एक्लैले पाउन सकेन।
यहाँ तपाईँको घर जग्गा कसको नाममा छ त?
हाम्रो घर जग्गाहरू सबै जेठाजु जेठानीहरूको नाउँमा छ, हाम्रो नाउँमा केही पनि छैन।
सासूको नाममा छैन
उहाँहरूको नामबाट पनि सबै उ भइसक्यो।
भनेपछि तपाईँ त अंश नपाउने अवस्था देखियो नि। तपाईँको श्रीमान बितिसकेपछि त तपाईँले सासू ससुरासँग लिनुपर्ने, तर जेठाजुको नाममा छ अहिले पनि जग्गा जमिन।
त्यही हो, हजुर त्यही हो। जेठाजुको नाउँमा भट्किएको घर पनि जेठाजुको नाउँमा थियो। त्यही घरमा चाहिँ टहरा बनाएको थिएँ मैले। टहरा झगडा गर्न आउँदाखेरि त्यही टहरा पनि निकाल्ने भए निकाल, होइन भनेदेखि निकालेर फालिदिन्छु भनेर यस्तो धम्की दियो र जिउ ज्यानको पनि सुरक्षा छैन मलाई। म पनि त मेरो श्रीमानको श्रीमती हुँ, उनीहरूको दाजुभाइ सरह मैले पनि त अंश पाउनुपर्छ। मेरो श्रीमानको अधिकार जेठाजुहरूको बराबरी हुनुपर्छ, तर मैले कसरी पाउने त्यो? मन्त्रीज्यूले यो कुरा मैले कसरी न्याय पाउन सकिन्छ?
तपाईँ न्याय माग्नका लागि यसभन्दा अगाडि कहाँ कहाँ जानुभएको छ भन्नुहोस् त?
हिँडिहालेको त छैन, तैपनि मैले सोधपुछ गरेर चाहिँ बसिरहेको छु।
प्रहरीमा जानुभयो?
प्रहरीमा गएको छैन मैले, मलाई धेरै कुटपिट पनि भइसकेको छ।
जानुभएको छैन। अनि अंश माग गरेर पनि अदालत पनि जानुभएको छैन।
छैन नि, अझ भएन, गएको छैन म।
तपाईँलाई थाहा नभएर हो कि के कारणले नजानुभएको?
सकेसम्म मिल्न पर्छ भनेर थाहा त छ मलाई।
सहनै पर्छ भनेर हो?
सहनै पर्छ, महिला भएपछि सहनै पर्छ भनेर बसिराखेको।
त्यो अन्याय हो भन्ने तपाईँलाई लागेको छैन?
अन्याय हो भने त लाग्छ मलाई।
म रत्नमाया नेमाफुकी।
के हो तपाईँको समस्या भन्नुहोस् त?
बुढो खसेको 20 वर्ष भयो।
हजुर,
अनि 3 भागको एक भाग मात्रै मैले दिएको। मैले दिएको पनि सबै जेठाजु जेठानीको नाममा राखिसक्यो। अनि मैले केही पनि छैन।
अहिलेसम्म केही पनि पाउनु भएको छैन? तपाईँको सन्तान छन् कि छैनन्?
छोरी दुईवटा छ, छोरी दुईवटा पनि बिहा गरिसक्यो, छैन अहिले त म एक्लै छु।
तपाईँको श्रीमान बितेपछि तपाईँले अंश नै पाउनु भएन?
छैन, केही पनि छैन मेरो नाममा त।
काहीँ तपाईँले माग गर्न जानु भएको छैन?
अनि कहीँ पनि गएको छैन म त।
किन नजानु भएको?
दाजुभाइले दिन्छ कि भनेर त्यसै बसेको नि म त, केही भन्नु आउँदैन मलाई। अनि किन जाने भनेर त्यही घरमा बसिराखेँ।
इन्दिराजी, हामीले राजमतीजीको कुरा सुन्यौँ अनि रत्नमायाजीको कुरा सुन्यौँ। उहाँहरू एकल हुनुहुन्छ, उहाँहरूले अंश पनि पाउनु भएको छैन, उहाँहरू अन्याय नै सहेर बस्नु भएको छ, तर दुवैजना कानुनी उपचार खोज्न जानुभएको छैन। किन नजानु भएको? उहाँहरूले कानुनी प्रक्रियामा जानलाई के गर्नुपर्छ?
सर्वप्रथम त उहाँहरूको समस्या भनेको जुन एकल महिला हुनुहुन्छ हैन, एकल महिलालाई उहाँले आफ्नो श्रीमानको अंशभाग जसरी पनि प्राप्त गर्नुहुन्छ। उहाँहरूलाई त्यो कुरा जानकारी पनि छ उहाँहरूले भनेअनुसार। तर कस्तो भइदियो भने अब पाउँछ भन्ने पनि छ, कानुनमा व्यवस्था पनि छ, तर उहाँहरूले सजिलैसँग जान सक्ने अवस्था चाहिँ रहेन यहाँ। त्यो के भयो भने जस्तै अब थ्रेटनको कुरा भन्नुभयो उहाँले हैन, अब उहाँहरूको सुरक्षा त एउटा राज्यले दिनु पर्यो नि।
अब कहाँ जानु पर्यो त त्यो अंश माग गर्नलाई?
त्यसको लागि अदालत नै जानुपर्ने हुन्छ, नजिकको जिल्ला अदालतमा जानुपर्ने हुन्छ। तपाईँहरूको घर परिवारमा कुनै केही समस्या छ अनि भोलि पनि मिल्छ अनि त्यस पछाडि मात्रै हामी चाहिँ अंश लिने हो भनेर तपाईँहरूले सोच्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूले अलिकति आफ्नो अधिकार बुझ्नु भएन होइन। त्यो अधिकार तपाईँहरूलाई दिने होइन कि, त्यो तपाईँहरूलाई कानुनले दिएको अधिकार हो क्या, कसैले ल्याएर दिने होइन। कानुनले दिएको कुरा त तपाईँहरूले लिनु पर्यो नि त, तपाईँहरूले अदालतसम्म आउनुपर्ने हुन्छ।
त्यस पछाडि अब हामी एज अ कानुन व्यवसायीको हिसाबले हामीले त्यहाँ पनि तपाईँहरूलाई सहयोग गर्न सक्छौँ।
हजुर, हामीले हेर्दा त एकल, त्यसमा पनि विधवा महिला त सम्पत्तिबाटै वञ्चित रहेछन्।
हजुर
तपाईँ त भक्तपुर बार एसोसिएसनमा पनि हुनुहुन्छ सहसचिव, होइन?
हजुर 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 हो।
कति महिला चाहिँ यो कानुन र न्यायिक प्रक्रियाबारे जानकार होलान् त? जानकारी भएर पनि न्याय माग्न जान नसक्ने अवस्था चाहिँ कति होला त? तपाईँलाई त पक्कै थाहा होला।
हजुर, एक्चुअल डाटा नै यति भनेर त अहिले मसँग छैन होइन, तर जति पनि हामीहरू भक्तपुरबाट जुन लिट्रेसी प्रोग्राम हामीहरू यसमा अवेरनेस प्रोग्रामको लागि हामी भक्तपुरका विभिन्न ठाउँहरूमा यसरी पुग्छौँ होइन। पुग्दाखेरि भनेको अधिकांश महिलाहरूलाई त्यहाँ कानुनमा कसरी जाने भन्ने कुरै थाहा छैन, अंश माग्नुपर्छ भन्ने नै थाहा छैन, अंश मेरो अधिकार हो भन्ने कुरा नै थाहा छैन उहाँहरूलाई। त्यस कारणले गर्दा महिलाहरूलाई सहज रूपमा न्यायमा पहुँच चाहिँ छैन। जति अब अहिले हामीले भन्ने हो भने भक्तपुर जिल्ला सदरमुकाम त कति नै टाढा छ र होइन, यहाँबाट 6 किलोमिटरको वरपरको कुरा हो र यहाँका अहिले अधिकांश दिदीबहिनीहरू त्यही 6 किलोमिटर यता हुनुहुन्छ र पनि उहाँहरूलाई त्यो बारेमा जानकारी नै छैन कि कहाँ गएर उजुरी गर्ने पनि थाहा छैन। जस्तै नेपाल सरकारले नै के के व्यवस्था गरेको छ भने जस्तो अदालतमा डाइरेक्ट जाने हो भने पनि वैधानिक कानुन व्यवसायीको व्यवस्था छ क्या, त्यो चाहिँ नेपाल सरकारले नै गरिदिएको हो, उहाँहरूलाई कानुन व्यवसायीलाई पैसा पनि तिर्नु पर्दैन।
मन्त्रीज्यू, हामी यो साता अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका छौँ। अस्ति मात्रै 8 मार्च। उपत्यकाभित्र कानुनबारे थाहा नभएर र सामाजिक दबावका कारण न्यायको पहुँचमै पुग्न नसक्नुभएका रत्नमाया र राजमतीजीलाई न्यायको ढोकासम्म पुर्याउन तपाईँको भूमिका के हुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा महिलाहरूले अधिकार प्राप्त गर्नुभएको छैन, महिला हिंसामा पर्नु भएको छ, अपहेलित हुनुभएको छ, मानव भएर जन्मेर पनि मानवको जीवन व्यतीत गर्न पाउनु भएको छैन, किन त भन्ने प्रश्न महत्त्वपूर्ण छ। नेपाली समाजको परिवेशका कुरा गर्दाखेरि महिलाहरू अन्याय सहन पर्छ, अन्याय सहनका लागि नै म जन्मेको हुँ भन्ने जुन शिक्षा उसले जन्मबाटै आमाबाट, बाबाबाट, समाजबाट पाएको छ, यो जन्जिरलाई, यो साङ्लोलाई जबसम्म महिलाले तोड्न सक्दैनौँ तबसम्म अधिकार प्राप्तिको लडाइँ चाहिँ लड्न सकिँदैन। मेरो अनुरोध त्यो हो। अहिले अंश दिन्छ दिनुहुन्छ भन्दा भन्दा कुर्नेको पनि त एउटा सीमा हुन्छ नि त, 1 वर्ष, 2 वर्ष, 3 वर्ष जब कुर्न सकिँदैन भनिसकेपछि कानुनी उपचारमा जाने बाटो अवलम्बन नगर्नु, घरका परिवारलाई किन चिडाउने त भनेर बसिरहनु हाम्रो कमजोरी हो। त्यो कमजोरीबाट उब्रिएर मैले मेरा अधिकारका लागि लड्नुपर्छ भन्ने चेतना भएकाहरूले लड्न पर्छ, नम्बर 1। नम्बर 2, कतिपयलाई आफ्ना अधिकारका बारेमा थाहा नै छैन, मेरो अधिकार के हो भन्ने छ भने त्यसका लागि चाहिँ महिलासँग सम्बन्धित सङ्घ संस्थाहरू र राज्य आफै पनि लागेको छ। अब तपाईँले समाजमा मेरा जेठाजुले, मेरा ससुराले के भन्नुहुन्छ, मेरो समाजले के भन्छ भनेर बस्ने भन्दा पनि कानुनी उपचारका लागि सम्बन्धित कार्यालयमा जानुहोस्। डोल्पाका, हुम्लाका सुदूर गाउँका महिलाहरूले चाहिँ त म कहाँ जाने, टाढा छ भन्न त मिल्थ्यो होला। भक्तपुरका दिदीबहिनीहरूले चाहिँ हिम्मत गर्नुहोस्, तपाईँको पाइला अगाडि नै न्याय दिने संस्थामा तपाईँ पुग्न पर्छ। म फेरि पनि के अनुरोध गर्छु त भन्दाखेरि तपाईँको अधिकारका लागि सहायक प्रहरी भइदिन सक्छ, महिला सङ्घ संस्था भइदिन सक्छ, राज्य भइदिन सक्छ, तर मेरो अधिकार मैले पाउनुपर्छ भनेर लड्ने पहिलो पाइला सार्ने भनेको तपाईँले हो भने तपाईँले सार्नुपर्छ भन्ने नै मेरो अनुरोध हो।
मन्त्रीज्यूलाई म एउटा पछिल्लो विवरण सुनाउन चाहन्छु। पछिल्लो 4 वर्षमा महिलामाथि भएका विभिन्न अपराध तथा हिंसा प्रहरीमा परेको उजुरी सङ्ख्या नै 34,323 छन्। रत्नमाया र राजमती जस्तै जानकारीको अभावमा उजुरी प्रक्रियामै नगएका कति महिला होलान् त? आफ्नो अधिकार खोज्दा उहाँहरू पारिवारिक र सामाजिक हिंसा भोग्नुपर्ने अवस्थाको अन्त्य चाहिँ कहिले गर्न सक्नुहुन्छ त मन्त्रीज्यूले?
जो महिलाहरू घर दैलोभित्र नै आफ्ना समस्या लिएर बसिराख्नु भएको छ, उहाँलाई घरबाट बाहिर निकालेर आफ्ना समस्या समाजसँग बताउने र न्यायका लागि प्रहरीमा हुन्छ, सिडिओकोमा हुन्छ, अदालत लाने एउटा प्रक्रिया गर्नका निम्ति मन्त्रालयले केही कार्यक्रमहरू अगाडि सार्न खोजिरहेको छ। अन्याय परेको मान्छेले मलाई अन्याय पर्यो, मलाई न्याय चाहियो भनेर पहिलो आवाज चाहिँ अरू कसैले उठाइदेला भनेर बस्यौँ भने हामीले कहिले सैद्धान्तिक रूपमा त बहस गर्न सकिएला, कहिले पनि प्राप्त हुन सक्दैन। मेरो दिदीबहिनी आमाहरूलाई अनुरोध के छ त भन्दाखेरि आफूलाई अन्याय पर्दाखेरि कुन तहसँग सहने हो, कुन तहसँग नसहने हो भन्ने कुराको चाहिँ सीमारेखा आफैले तय गर्नुपर्छ र अन्याय पर्दा मलाई न्याय चाहियो भनेर हजुरले पहिलो आवाज उठाउनुपर्छ। त्यसपछि बल्ल मानिसलाई थाहा हुन्छ र दोस्रो आवाज अर्कोले उठाउँछन्। त्यो बेलामा राज्य महिलालाई अधिकार दिनका लागि, न्याय दिनका लागि नीतिमा पनि पछाडि परेको छैन, योजनामा पनि पछाडि परेको छैन, कार्यान्वयनमा पनि पछाडि पर्दैन। त्यो प्रतिबद्धता म यहाँ जाहेर गर्छु।
हजुर, म मन्त्रीजीलाई एकैछिन रोक्छु।
मेरो नाम कान्छी तामाङ। म वडा नम्बर नगरकोट वडा नम्बर 12 मा म बसेको छु। अनि मलाई 8 वर्ष 7 वर्ष पुरा गएर 8मा लायो। बुढाले सौदा ल्यायो। अनिखेर मलाई मेरो भाग जति आउँछ तपाईँको नाममा जति छ उति मलाई ल्याऊ भन्दाखेरि मलाई दिएन। मेरो ज्यान जोखिममा परेको हुनाले म मन्त्रीज्यूलाई, मेरो दिदीबहिनीलाई पनि म नमस्कार।
अनि तपाईँलाई खान लाउन दिनु भएको छैन?
मलाई आज पनि तँलाई हात खुट्टा फर्काइदिन्छु, भोलि पनि फर्काइदिन्छु, अनिखेर मात्रै म दिउँला पछि भन्छ।
तपाईँ छुट्टै बस्नुहुन्छ अहिले?
हजुर, म टाढामा बसेको छु। मैले के 4वटा छोरी एउटा छोरा।
छोराछोरी कति छन्? कसरी पाल्नु भएको छ त?
मैले दुःख गरेर उसैले बेचेको जग्गा मैले थाहा छैन जग्गा बेचेको पनि, त्यही जग्गा मैले छोड्नु नसकेर खेती गरेर मैले त्यसैमा खेती गरेर छोराछोरी पालिरहेको छु।
आफ्नो नाममा केही पनि छैन?
छैन।
काहीँ उजुरी गर्नु भएको चाहिँ छैन?
यसले सौदा ल्याएको बेलामा म चौकीमा गएको थियो।
प्रहरी चौकीमा जानुभएको थियो?
हजुर, माथि नरकोटमा।
हजुर हजुर।
अनि जाँदाखेरि उहाँहरूले तपाईँको कस्तो बुद्धि, अब तपाईँ अदालतमा जानु, तपाईँको अंश सधैँ पाइन्छ भन्नुभयो। अनि मैले जानेन, यो ठाउँमा जानुपर्छ, मैले केही पनि जानेन।
भनेको प्रहरीमा जानुभयो, तपाईँले बहुविवाहको उजुरी दिन जानुभयो, तर अदालत गएर अंश लिएर बस्नुहोस् भन्यो।
हजुर। अनि मलाई साथ दिने मान्छे मिलेर बस, केही नभन भनेर उहाँहरूले भन्नुभयो।
बहुविवाह विरुद्ध उजुरी गर्नु भएन यहाँले?
अनि हस् भनेर उसले भन्यो। अनि पछि त घरमा आएपछि उस्तै।
हस्, धन्यवाद।
नमस्कार, म विष्णु बाला।
हजुर,
मलाई अप्ठ्यारो पर्यो भन्नु चाहिँ अब श्रीमती अर्को ल्याएर मात्रै हो, अर्थ त केही पनि छैन। अंश बन्ना लागेको छैन, 5 भाइ दाजुभाइ हुनुहुन्छ।
श्रीमती अर्को ल्याएको मात्रै समस्या हो, त्यो ठुलो समस्या लाग्दैन तपाईँलाई?
हजुर, त्यतिमा लाग्दैन, अहिलेसम्म त लागेको छैन।
किन?
अब के गर्नु, त्यही आफ्नो यस्तो दुःख कष्ट भनेर त छँदै नै छ होइन। श्रीमानले उतै बस्नुहुन्छ, काठमाडौँतिर बस्नुहुन्छ, अनि म चाहिँ गाउँमा छु।
हजुर। अनि कान्छी श्रीमतीसँग बस्नुहुन्छ, अनि तपाईँलाई खाना लाउन माना चामल दिनुभएको चाहिँ छैन?
हजुर, मानु सामल त आफै कमाएर खाइरहेको छु, उहाँले आफूलाई चाहिँदाखेरि खर्च दिनुभएको छ।
के गर्नुहुन्छ उहाँ?
एयरपोर्टमा अधिकृत हुनुहुन्छ, अनि उतै बस्नुहुन्छ उहाँ चाहिँ, घरै बस्नु बनाएर बस्नु भएको छ।
हजुर। अनि उजुरी गर्नु भएन बहुविवाह विरुद्ध?
मैले केही पनि गरिनँ, केही पनि गरेकै छैन।
नगरकोट नगरपालिका वडा नम्बर 3 ताथली गाविस 2-3 मा बस्ने म पार्वती गिरी।
हजुर।
मेरो श्रीमानले श्रीमती ल्याएको 19 वर्ष भयो। मलाई मेरो कान्छी छोरी 3 महिनाको भुँडीमा थियो, त्यो बेलादेखिको आजसम्म मलाई हेरविचार केही छैन र म माई
तपाईँले अब श्रीमानले अर्को विवाह गरिसकेपछि बहुविवाह विरुद्ध उजुरी गर्नुभयो कि गर्नु भएन?
गरेको छैन,
छैन? किन नगर्नु भएको?
त्यतिकै बसिराखेको नि हो, केही नगरेको।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम सीता दर्जी हो। म नगरकोट नगरपालिका वार्ड नम्बर 2 मा बस्छु।
हजुर
म चाहिँ अब कान्छी श्रीमती हो होइन।
हजुर।
उहाँले चाहिँ जेठी श्रीमती लिएर बस्नुभएछ। म चाहिँ घरमा बस्छु मम्मी बुवासँग। अनि त्यो मेरो बाबु 9 वर्षको छ अहिले, यहाँ सरकारी स्कुलमा पढ्दैछ होइन। अब बाबुलाई चाहिँ पढ्न
कान्छी श्रीमती भएपछि त तपाईँलाई अन्याय छैन होला नि त।
अब अन्य भन्ने मतलब अब बाबुलाई अब यस्तो पढ्न लेख्नलाई चाहिँ हेर्नुभएको छैन होइन, रासन सासन यताउति हेर्नुभएको छैन।
तपाईँ बिहे गरेर आएपछि नागरिकता नि पाउनु भएको छैन
छैन, अहिले 1 वर्ष भयो अब यहाँ अब महिला दिदीबहिनीहरूले गर्दाखेरि। अनि अब त्यहाँ उसमा गएर यसो लुकीछिपी आएर नागरिकता र बिहे दर्ता चाहिँ गरिदिनु भयो।
लुकेर आएर,
हजुर,
अनि गाविसले गरिदियो?
गरिदिनु भयो। अब
गाविसले लुकीछिपी गरिदियो कि?
छैन लुकीछिपी गरेर उहाँले त मेरो एउटा मात्रै श्रीमती भन्नुभएको थियो। अनि त्यहाँ मैले चाहिँ होइन, अब पछि फेरि अन्यमा
ए, गाविसमा एउटा मात्रै श्रीमती हो भनेर उहाँले विवाह दर्ता गराउनु भयो।
होइन गर्न लाग्नु भएको थियो, उहाँ नै हुनुहुन्छ, सचिवज्यू नै हुनुहुन्छ। उहाँलाई चाहिँ अनि मैले भनिदिएँ म ऊ कान्छी श्रीमती हो, पछि उजुरीमा परिन्छ होइन भनेर।
हजुर।
अनि म चाहिँ ऊ कान्छी हो भने
भनेको गाविसले कान्छी श्रीमती कतिवटासम्म बिहा दर्ता गरिदिनु रहेछ?
खोइ कतिवटा सम्म चाहिँ अब थाहा भएन होइन। अब जेठीको र मेरो चाहिँ गरिदिनु भयो, अब कतिवटाको गर्न लाउनुहुन्छ
दुईटासम्म चाहिँ अहिले लिगल्ली नै पाइने रहेछ होइन?
होइन। अब त्यो त अंश लिनु पऱ्यो भने जेठीको मात्र बिहे दर्ता भएर कान्छीको भएन भने कान्छीले नपाउने अधिकार पनि हुनसक्छ र त्यसमा।
मन्त्रीज्यू, यहाँले सुन्नुभयो, अहिले पनि बहुविवाह विरुद्ध महिलाहरू उजुरी गर्न जान सक्दैनन्। बहुविवाह कानुन त दण्डनीय हो भनेर थाहा पाउँदा थाहा पाउँदै पनि महिलाहरू अहिले पनि हिंसा सहेरै बस्नुभएको छ। उहाँहरू जस्तालाई न्याय दिलाउनु सरकारको कर्तव्य होइन?
अब हाम्रो चेतनाको लेभल के रह्यो भन्दा बहुविवाह गर्ने पुरुषको अधिकार हो भन्ने रह्यो। बुझ्न के पर्छ भन्दाखेरि बहुविवाह गर्ने पुरुषको जुन कर्तुत छ त्यो अपराध हो भनेर बुझ्नुपर्छ, उनको अधिकार होइन। हाम्रो सामाजिक परिवेश कस्तो छ भन्दाखेरि पितृसत्तात्मक छ। यद्यपि म पनि पुरुष हुँ, तर हामी जन्मिने बित्तिकै हुर्किने बित्तिकै हामीलाई जे सिकाइएको छ, हाम्रा आमाले बाबाले हाम्रा समाजले सिकाएको छ, तिमीलाई दुःख पर्यो भने गुहार भन्दाखेरि उसले कहिले देवताको नाम चाहिँ हामीलाई सिकाएनन् हाम्रा बाबाआमाले। तिमीलाई चाहिँ विद्या चाहिए सरस्वती देवी गुहार, धन चाहिए लक्ष्मी गुहार, भोक लाग्यो अन्नपूर्ण गुहार, लडाइँ लड्न पर्यो दुष्ट शक्तिसँग लड्न पर्यो दुर्गा र काली गुहार भनेर भन्छ। तस्बिरका देवीहरू पुज्ने, घरका देवीहरू चुट्ने खालको चाहिँ हाम्रो समाजको सोच छ। यो सोचका विरुद्धमा हामीले विद्रोह गर्नुपर्छ, यसका विरुद्धमा आवाज उठाउन पर्छ। हामी राज्यले पनि अब सशक्तिकरणका कार्यक्रमहरू लिएर आएर गाउँ गाउँ घर घर जाँदैछ र तपाईँहरूको अधिकार यो हो र अधिकारका लागि पहिलो पाइला तपाईँले चाल्नुहोस्, दोस्रो पाइलामा सरकार तपाईँकै घर दैलोकै अगाडि पाउनुहुन्छ भनेर एउटा अहिले क्विक रेस्पोन्स टिम भनेर हामीले बनाइरहेका छौँ, जसले गर्दा महिलालाई कुनै पनि प्रकारको हिंसा हुन्छ भने, महिलालाई कुनै पनि प्रकारको अन्याय हुन्छ भने त्यो बेलामा राज्य तपाईँको घर दैलोमा पुग्छ र तपाईँको उद्धार गर्छ, तपाईँको उपचार गर्छ, तपाईँलाई कानुनी सहायता दिन्छ, तपाईँलाई मनोवैज्ञानिक परामर्श दिन्छ र तपाईँलाई पुनर्स्थापना गर्छ भनेर मेरो नेतृत्वमा आइसकेपछि मन्त्रालयले QRT गठन गरेको छ, जसलाई चाहिँ क्विक रेस्पोन्स टिम भनेका छौँ। जलाइएका पिटिएका घटना त बाहिर आउँछन्, राज्यलाई थाहा हुन्छ। घरभित्र तपाईँलाई जे जे अन्याय अत्याचार भएको छ त्यो बारेमा तपाईँले बाहिर निस्केर मलाई यसो भयो भनेर भन्नुपर्छ, नभनेसम्म थाहा हुँदैन।
यहाँ त कानुनी सहायता त पुरुषले जसले दुईटा विवाह गर्नुहुन्छ त्यसलाई पो दिएको देखियो नि त। दोस्रो बिहा तेस्रो बिहासम्म गाविसमा विवाह दर्ता हुन्छ भन्ने त त्यसले कानुनी उपचार त पुरुषले पाउनुभयो नि, एउटा पुरुषले कतिवटासम्म विवाह गर्न पाउँछ वैधानिक रूपमा?
अब कानुनको कुरा गर्दाखेरि एउटा पुरुषले एउटा श्रीमती र एउटा श्रीमतीले एउटा श्रीमान मात्र राख्न पाउने हो, त्यो त सबैले बुझ्नु भएकै कुरा छ।
तर यहाँ कानुनी रूपमा नै दुई तिनवटा विवाह दर्ता भएको त यहाँले सुन्नुभयो त।
एउटा पुरुषले दुईटा विवाह एकैचोटि दुईटा श्रीमती राख्न पाइँदैन, त्यो कानुनले दण्डनीय छ। अब धारा नै उल्लेख गर्दाखेरि चाहिँ 1 देखि 3 वर्षसम्म चाहिँ सजाय पनि हुन्छ। तपाईँले चाहिँ भन्नुभयो भने जो श्रीमानले श्रीमती ल्याएर तपाईँलाई मानसिक र शारीरिक हिंसा गरेको छ उनका विरुद्ध तपाईँले चाहिँ कानुनलाई गुहार्नुभयो भने ती श्रीमानको चाहिँ 1 देखि 3 वर्षसम्म जेल बस्न सक्ने स्थिति हुने, 1 लाखसम्म जरिवाना हुने र त्यो जरिवाना बाबतका रकम तपाईँहरूले प्राप्त गर्ने छ। त्यसका लागि तपाईँहरूले नै कदम अगाडि बढाउन पर्यो। अब रह्यो सामाजिक परिवेशका कुरा गर्दाखेरि उहाँ सचिवजीले दोस्रो विवाह गर्नुभयो, कानुनका उहाँले बरखिलाफ गर्नुभएको होला, एउटा पाटो छ। तर अज्ञानताका कारणले झुक्क्याएर दुईटा विवाह गरेर ल्याएका श्रीमतीको अनि उनलाई त ल्याइसकियो, उनका लागि के त भन्ने कुरा पनि फेरि समानान्तर रूपमा मानवीय हिसाबले मानिसहरूले सोच्न सक्ने स्थिति छ। कानुनले त त्यो एलाउ गर्दैन, तर कहिले कहिले कानुनको परिधि नागेर महिलाको हक हितका लागि कसैले गरेका छन् भने त्यसलाई एक्सेप्सनल केस भन्नुपर्छ, तर कानुनका रूपमा त्यो चाहिँ स्वीकार्य चाहिँ हुँदैन।
अब अहिले त संसदमा ऐन पनि पेश भएको छ, यदि पास भयो भने, यदि कसैले बहुविवाह गर्यो भने त्यो बहुविवाह बदर हुन्छ। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार 71-72 देशभरि 11,733 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। त्यसमा पनि अधिकांश बहुविवाह भएकै कारणले महिलाहरूले सम्बन्ध विच्छेद गरेर अंश पाऊँ भन्ने मुद्दाहरू बढी अदालत पुगेका छन्। यहाँ हामीले धेरै महिलाहरू बहुविवाहबाट उहाँहरू पीडित हुनुहुन्छ, तर उहाँहरूले अंश पनि पाउनु भएको छैन र श्रीमानबाट माना चामल पनि पाउनु भएको छैन। उहाँहरूले कसरी न्याय प्राप्त गर्ने त? अब
म एउटा तथ्याङ्क तपाईँकै तथ्याङ्कमा जोडौँ। गत वर्ष बहुविवाहका मुद्दाहरू 518 थियो, योभन्दा 2 वर्ष अगाडिको कुरो। गत वर्ष त्यो 12% घटेर 463मा ओर्लिएको छ। कि देशभरिमा 518 र 463 पुरुषले मात्र बहुविवाह गरे होला नि त?
यहाँ उजुरी गर्न जानुभएको छैन, यो सङ्ख्या त मन्त्रीजीको डाटामा आएकै छैन।
हो, मैले त्यही भनिरहेको छु। यो डाटा अत्यन्त कम छ, जुन डाटामा मलाई विश्वास छैन। तर योभन्दा धेरै ठुलो गुनामा चाहिँ बहुविवाह भएको छ। तर यहाँ चाहिँ मैले बहुत नम्रतापूर्वक दिदीबहिनीलाई के भन्नुपर्छ भन्दाखेरि आफूमाथि भएको अन्यायको सहनु भनेको त्यो पुरुषले गरेको अपराधमा तपाईँ पनि सहभागी हुने हो। तसर्थ नजिकको प्रहरी केन्द्रमा, नजिकैको चाहिँ स्थानीय तहहरूमा, निकायहरूमा र नजिकैको अदालतमा गएर आफूमाथि भएको अन्यायका बारेमा चाहिँ बताउन सक्ने हुनपर्छ। अब रह्यो दोस्रो विवाह, मैले नबुझेर मलाई झुक्क्याएर मलाई चाहिँ ठगेर चाहिँ दोस्रो विवाह गर्यो भनेर अब छुट पाइँदैन। अब दोस्रो विवाह गर्ने पनि दोषी, दोस्रो विवाह भएर दोस्री श्रीमती भएर आउने पनि दोषी भएका हुनाले गर्दाखेरि अब मान्छेले बुझ्न पर्यो कि मैले विवाह गर्नुभन्दा अगाडि त पुरुषका बारेमा त बुझ्न पर्यो नि त, यिनको पहिले श्रीमती छ कि छैन।
हजुर हजुर,
अब आइन्दा पुरुषले दोस्रो विवाह गर्न पाइँदैन, दोस्रो विवाह बदर हुन्छ, अंश पाउने कुरा पनि हुँदैन।
यदि विवाह गर्ने हो भने पहिलो विवाह चाहिँ सम्बन्ध विच्छेदै हुनु पर्यो,
सम्बन्ध विच्छेद भएपछि त उसले गर्न पायो।
पछि मात्रै गर्न पाउँछ। हजुर इन्दिराजी, म एउटा मात्रै तथ्याङ्क यहाँलाई सुनाउँछु। पछिल्लो 6 वर्षमा प्रहरीमा जम्मा 1959वटा मात्रै बहुविवाह विरुद्धका केसहरू दर्ता भएका छन्। यसरी हेर्दा त नेपालभरिमा बहुविवाह एकदमै धेरै भएका छन्, तर महिलाहरू उजुरी दिने हिचकिचाउने कारण चाहिँ के हो?
एक त अब उजुरी गरेर जानु पर्यो, भोलि त्यही घरमा आएर बस्नुपर्छ, उहाँहरूलाई खाना लाउन कोही समस्या हुने भयो, भोलि कसले हेर्छ कसले ल्याएर दिन्छ। अनि अर्को भनेको चाहिँ अब त्यहाँसम्म गएर भन्दाखेरि पनि अब एकजनाले भन्नुभयो नि अब होइन तिमीहरू मिलेर बस भनेर प्रहरीबाटै त्यसरी पठाउनु भयो भनेर भन्नुभयो। कमसेकम त्यहाँ पुगिसकेपछि त बहुविवाह अपराध हो है, तिमीले चाहिँ दोस्रो विवाह गरेको उसमा चाहिँ मुद्दा हाल्न सक्छौ भनेर उहाँहरूलाई भनिदिनु त पर्छ नि त, र यो अपराध भनेर सोचेकै छैनन्।
अनि अंशबाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ,
हो, अंशबाट वञ्चित हुनुभएको छ। उहाँहरूलाई के थाहा छैन भने श्रीमानले दोस्रो विवाह गर्यो ल हो, उहाँहरूले बहुविवाहमा हाल्नु भएन अथवा बहुविवाह गर्ने चाहिँ उजुरी हाल्ने त्यो हदम्याद पनि गइसक्यो भनेपछि उहाँहरूले अंश माग्न सक्नुहुन्छ क्या, अंश दाबी गर्न सक्नुहुन्छ। उहाँहरूको ससुरासँग बुढा ससुरासँग अंश बन्डा भएको छैन भनेर जानै पर्दैन क्या, श्रीमानसँग अंश माग्ने हो।
श्रीमानसँगै उहाँले अंश माग्छ।
त्यस पछाडि उहाँहरूले त उहाँको श्रीमानले अंश लिएको छैन भने पुस्तै पुस्तै गरेर त्यो खण्ड खण्ड जे होस् न, उहाँले हजुरबासँग लिनु भएको छैन भने हजुरबा ससुराले लिनुहुन्छ, ससुराकोबाट श्रीमानकोमा आउँछ अनि श्रीमानकोबाट पाउने हो नि त अंश त। त्यस कारणले गर्दा उहाँहरूले यो जान दोस्रो विवाह भएकै कारणले पनि अब म बेग्लै बस्छु भनेर अंश लिन चाहिँ सक्नुहुन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
यो अन्याय नै हो।
हामीसँग भक्तपुर प्रहरी परिसरका प्रमुख एसपी किरण राणाजी हुनुहुन्छ। किरणजी, यहाँले पनि अघि कुरा सुन्नुभयो। अहिले राजमतीजी, कान्छी तामाङजीले असुरक्षाकै कारण कानुनको ढोकासम्म पुग्न सकेको छैन, घरबाटै परिवारबाटै उहाँले असुरक्षित महसुस गर्नुभएको छ भनेर भन्नुभएको छ। त्यसमा पनि अझ कान्छी तामाङले त बहुविवाह विरुद्ध प्रहरीमा उहाँले उजुरी गर्नुभयो, तर प्रहरीबाटै मिलापत्र गरेर बस भनेर भन्नुभयो, तर उहाँलाई अदालती प्रोसेससम्म जानका लागि केही पनि थाहा भएन। यस्तो हुन्छ प्रहरीमा?
यहाँका चाहिँ नि हाम्रा दिदीबहिनीहरूलाई चाहिँ नि के छ भने पनि अहिले पनि चाहिँ नि अज्ञानताको चाहिँ नि कमी छ है। यहाँ दुई चारवटाको चाहिँ अघि एकल महिलाको दिदीबहिनीहरूको पनि मैले कुरा सुनेँ र बहुविवाह गरेका पनि कुरा सुनेँ। एक अज्ञानताको चाहिँ नि ज्यादै नै कमी छ र प्रहरीका आएर चाहिँ नि मिलापत्र गर्ने भन्ने कुरा आयो। अहिले भर्खरै मात्रै म आइसकेपछि पनि म तपाईँलाई एउटा डाटा दिउँ। महिला विरुद्ध चाहिँ नि परेका चाहिँ नि निवेदन 111वटा छ हैन।
हजुर
त्यसमा चाहिँ नि तपाईँको मिलापत्र गरेको अवस्था, हामीले यसरी हुँदैन, तपाईँले बहुविवाह गर्नुभयो अथवा श्रीमानले कुटपिट गर्यो अथवा एकल महिला हुनुहुन्छ भने अंशका लागि चाहिँ नि कुरा गऱ्यो भने उहाँहरू नै प्राय धेरै जस्तो उहाँहरू नै कसरी आउनुहुन्छ भने होइन एकचोटिलाई भइहाल्यो, श्रीमानले कुटपिट गर्नुभयो, अबदेखि हामी मिलेर बस्छौँ, हामी सौता सौती भए पनि हामी मिलेर बस्छौँ भन्ने त्यस्ता खालका चाहिँ नि उहाँहरूको चाहिँ नि प्रतिक्रिया आउँछ। उहाँहरूको कुरालाई हामीले चाहिँ नि अदालतसम्म चाहिँ नि लैजान खोज्दाखेरि पनि उहाँहरू चाहिँ नि मान्नु हुँदैन। यस्तो खालको चाहिँ नि प्रविधि चाहिँ नि मैले चाहिँ धेरै नै पाएको छु यहाँ भक्तपुरमा।
हजुर, उहाँहरूले सुरक्षाको महसुस कसरी गर्ने त?
होइन, असुरक्षा भयो भनेर त्यही नजिकै चौकी पनि छ, हाम्रा चाहिँ नि विभिन्न इकाइहरू छन् प्रहरीका होइन, त्यो इकाइहरूमा गएर उहाँहरूले हामीलाई चाहिँ नि असुरक्षा भयो, हामीलाई चाहिँ नि ज्यान मार्ने अथवा चाहिँ नि थ्रेटका हातखुट्टा चाहिँ नि भाँचिदिने चाहिँ नि त्यस्ता कुराहरू आयो भने उहाँहरूले आएर मौखिक रूपमा भन्नुभयो भने पनि हामीले त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षा दिने चाहिँ व्यवस्था छ। हामी 100 नम्बरमा फोन गर्नुभयो भने तपाईँ असुरक्षित हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई जानकारी हुने बित्तिकै हामी 10 मिनटभित्रमा, नजिकै रहेछ भने 1-2 मिनटभित्रमा, ढिलोमा 10 मिनटभित्रमा चाहिँ नि हामी तपाईँको घरमा चाहिँ नि आइपुग्छु।
हामीसँग नगरकोट नगरपालिका वडा नम्बर 123 का सचिव पनि हुनुहुन्छ पुष्पराम लिबीजी। पुष्परामजी, तपाईँहरू एउटा व्यक्तिको विवाह दर्ता कतिजनासम्मलाई गर्न सक्नुहुन्छ, कति पटकसम्म गर्न सक्नुहुन्छ?
अहिलेसम्म आएको अनुसार चाहिँ दुईटासम्म गरिएको धेरै छ।
दुईटा चाहिँ गर्नुभएको छ लिगल्ली नै।
जस्तै कि हजुर, कस्तो हुन्छ भनेदेखि अघि भने जस्तो अब दोस्रो विवाह गरेको 10 वर्ष भइसक्दा पनि उहाँले नागरिकता बच्चाहरूको जन्मदर्ता केही गरेको हुँदैन। त्यतिखेर उहाँहरूले चाहिँ जन्मदर्ता गर्न आउँदाखेरि आमाको नाम राख्नुपर्ने हुन्छ। आमाको नाम राख्दाखेरि आमाको नागरिकता बनाउनु पर्ने अवश्य हुन्छ। आमाको नागरिकता बनाउनुको लागि अब के गर्नु पर्यो? विवाह दर्ता गर्नुपर्ने हुन्छ। विवाह दर्ता गर्दाखेरि अब अघि भने जस्तो सकभर चाहिँ पहिलोको लुकाउनु खोज्छ, लुकाउनु खोज्दाखेरि उहाँहरूको त्यसो नलुकाउनुहोस्, के हो ठ्याट त्यही राख्नुहोस् भन्दाखेरि पहिलोको गरेको छ भने त्यो कुरा पनि त्यहाँ उल्लेख गर्नुहोस् तपाईँले। अनि त्यो अनुसारको दोस्रो पनि हामी चाहिँ त्यसरी चाहिँ अहिलेसम्म दोस्रो विवाह पनि त्यसरी नै गरिराखेको छौँ। अहिले चाहिँ जस्तै भने
कतिसम्म गर्ने अधिकार तपाईँहरूलाई दिएको छ कानुनले?
कानुनले चाहिँ अब विवाह दर्ता दुवैजना मिलेपछि विवाह दर्ता गर्नुपर्छ भनेर त्यहाँ कुन त्यो भएको हुनाले हामीले चाहिँ विवाह दर्ता त्यसरी गरिराखेको छौँ।
दुईजना मिलेर आयो भने जतिवटा पनि गरिदिने। यहाँ
जतिवटा पनि भन्नेको चाहिँ त्यसरी होइन, त्यो अनुसारको अब बढी भयो भने त्यो अनुसार हाम्रो निर्देशिका हुन्छ, त्यो निर्देशिका पल्टाएर अनि त्यो अनुसारको दायरा अनुसार हुन्छ।
निर्देशिकामा दुईटा विवाह दर्ता गर्ने अधिकार तपाईँहरूलाई दिएको छ?
जस्तै फर्म अनुसार चाहिँ त्यसमा चाहिँ बहुविवाह गर्न त्यस्तो पनि भइसकेको फर्महरूमा पनि व्यवस्था छ त्यो कुरा। जस्तै कि त्यो निर्देशिकामा पनि त्यो फर्महरूमा पाइन्छ त्यो।
हस्, धन्यवाद यहाँलाई। इन्दिराजी, हामी बहुविवाह कानुनले दण्डनीय मानेको छ, तर बहुविवाहलाई चाहिँ फेरि हामीले कानुनी मान्यता पनि दिएका छौँ। यो समस्याको समाधान कसरी हुन्छ त?
अब हजुर हजुर हजुर, अहिलेसम्मको ट्रेन्ड त अब लगभग त्यस्तै देखियो।
विवाह दर्ता भइराखेको छ, कानुनले दण्डनीय मानेको छ,
कानुनले बहुविवाहलाई बहुविवाह दण्डनीय भने तापनि जस्तै 1 वर्षदेखि 3 वर्षसम्म कैद र जरिमाना जुन भुक्तानी गरेर फर्किसकेपछि त्यो विवाहलाई मान्यता दिएको छ। इनकेस मुद्दै हाल्नुभयो उहाँहरूले, उजुरी नै गर्नुभयो, जाहेरी दिनुभयो, त्यस पछाडि उहाँहरूको मुद्दा चल्यो, जेठी कान्छी श्रीमती थाहा नपाउने हुनुहुन्छ भने उहाँलाई केही पनि भएन होइन, उहाँले थाहा नपाइकनको आउनुभएको छ भने, तर थाहा भएर आउनुभएको छ भने उहाँलाई पनि त्यो श्रीमान सरह मुद्दा चाहिँ लाग्यो, जेल पनि सजाय भुक्तानी पनि गरेर आउनुभयो, तर श्रीमती त श्रीमती नै कायम भयो नि त होइन, उहाँको अंश पनि प्राप्त गर्नुभयो, उहाँले श्रीमतीको दर्जा पनि प्राप्त गर्नुभयो। भनेपछि अहिलेसम्मको कानुनी व्यवस्थालाई हेर्दाखेरि चाहिँ यो बहुविवाहको मुद्दा हाल्ने भनेको दोस्रो श्रीमती तेस्रो श्रीमती जुन दोस्रो विवाह भएर आउनेलाई चाहिँ वैधानिकता दिन खोजेको कानुन हो कि जस्तो पनि छ क्या नेपालको अहिलेको कन्टेक्स्टमा चाहिँ।
अब कसरी यो हटाउने त?
अब हामीले आशा गरौँ जुन अब मस्यौदा बुझाएको छ होइन, देवानी मस्यौदा अहिले बुझाएको छ, त्यो पास हुने तयारीमा पनि छ, त्यो पास भएर आइसकेपछि चाहिँ यो पूर्ण रूपमा इलिमिनेट हुन्छ।
हजुर हजुर,
मेरो नाम सीता दर्जी हो। मेरो बिहा भएको 18 वर्ष भयो, छोरो 17 वर्ष भयो। अहिले म माइतीमै छु। अनि उसको चाहिँ मेरो अहिलेसम्म मसँग सम्पर्क पनि छैन। छोरा लिएर मैले उसको अंश पाउने कि नपाउने भनेर यो न्याय खोज्नलाई कहाँ जाने र के गर्ने भनेर म भनेको।
तपाईँ आँखा अलि देख्नुहुन्न हो?
देख्दिनँ म, फिटिक्कै दुइटै देख्दिनँ।
तपाईँ विवाह गरिसकेपछि तपाईँको बच्चा जन्मेपछि तपाईँको श्रीमानले छोडेर जानुभएको, छोरा 3 वर्षको भएपछि, अनि तपाईँको विवाह दर्ता छ?
3 वर्ष भएपछि छोडेर गएको। विवाह दर्ता पनि छैन। विवाह दर्ता गर्नलाई जानुपर्ने उसकै घरमा, उसले मलाई घर लान्न, म कोठेमा राखेर पाल्छु, म एउटा आँखा पनि दिन्छु भनेर ललाइ फकाइ गरेर बिहा दिन्छु भनेरै कबल गरेर उसले बिहा गरेको।
एउटा आँखा दिन्छु पनि भनेर बिहा गरेको।
म कोठेमा राख्छु, घर लान्न भनेर। उसको घर कहाँ हो के हो थाहा छैन।
हस्, धन्यवाद यहाँलाई।
कान्छी नगरकोटी।
अनि तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
मेरो श्रीमान हुनुहुन्न, कति 6 वर्ष भइसक्यो।
के समस्या छ भनिदिनुहोस् त।
कान्छा ससुराको चाहिँ अब जेठाजुले चाहिँ पाउने, मैले चाहिँ नपाउने, मलाई चाहिँ नदिने भन्नुभयो क्या मुखैले। जेठाजु छोराले नि जेठाजुले नि त्यसै भन्नुभयो, पाउँदैन भन्नुभयो।
कान्छो ससुराको बच्चा बच्ची कोही हुनुहुन्न?
कान्छा ससुराको अगुवालाई कोही छैन,
परिवार कान्छो ससुरा पनि हुनुहुन्न?
हुनुहुन्न, कोही हुनुहुन्न।
अनि कोही पनि हुनुहुन्न, तर तपाईँको जेठाजुले चाहिँ त्यो अपुतालीबाट आउने जुन जति पनि अंश पाउनुभयो तपाईँले चाहिँ पाउनु भएन।
हजुर, मलाई पाउँदैन भन्नुभयो, मुखैले पाउँदैन भन्नुभयो क्या।
तपाईँको श्रीमान भएको भए त पाइन्थ्यो नि होइन?
जेठाजुले जति अधिकार मलाई नि त्यति अधिकार पाउनु पर्ने हो भनेर। अनि किन केही पनि गरेको छैन।
अनि तपाईँले काहीँ उजुरी गर्नु भएको छैन त? किन नगर्नु भएको त?
अनि यताउता सोद्धा यताउता सोद्धाखेरि पाउँछ भन्नुहुन्छ, जेठाजुको छोराले पाउँदैन भन्नुभयो क्या। किन पाउँदैन, जेठाजुको जति अधिकार मेरो पनि त्यति अधिकार पाउँछ भने म चाहिँ।
इन्दिराजी, यहाँ सीताले र कान्छीजीले न्यायको लागि कस्तो कानुनी प्रक्रिया अपनाउनु पर्ला त?
सीताजीको केसमा चाहिँ जस्तै श्रीमान हराउनु भयो भन्नुभएको छ क्या होइन, श्रीमान हराउनु भयो भन्नुभएको छ, तर अब श्रीमानको ठेगाना थाहा पाउनु पर्यो क्या।
हजुर हजुर
अब उहाँ नै पत्ता नलागिकन त उहाँबाट अंश पाउने हो उहाँले होइन, अंश लिन सक्नुहुन्थ्यो, माना चामल भनाउन सक्नुहुन्थ्यो, तर अब उहाँको श्रीमान नै पत्ता नलागिसकेपछि त त्यो अलिकति अप्ठ्यारै अवस्था आउँछ।
हजुर हजुर
कानुनमा यसै गर्नुपर्छ भनेर अहिले मैले भन्न सक्ने अवस्था छैन, किनभने अब राज्यले के व्यवस्था गर्छ त्यो गर्ने राज्यको पार्टको कुरा भयो होइन।
हजुर हजुर हजुर।
अब उहाँको केसमा चाहिँ, उहाँ उता दिदीको केसमा चाहिँ कस्तो भने कान्छा ससुराको कुरा भन्नुभयो है तपाईँले, कान्छा कोही पनि हुनुहुन्न,
जो कान्छा ससुराको कोही पनि हुनुहुन्न, उहाँको जेठाजुले चाहिँ सबै पाउनुभयो, तर उहाँको श्रीमान बितिसकेपछि उहाँ त एकल हुनुहुन्छ, उहाँको बच्चा बच्ची पनि छन्, तर उहाँको परिवारले केही पनि पाएन।
पाउनुभयो। हजुर हजुर, त्यसमा चाहिँ कस्तो हुन्छ भने दिदी, अब तपाईँले थाहा पाउनु पर्यो, त्यो चाहिँ उहाँले आफ्नो भागको म मेरो अंश भाग चाहिँ उहाँलाई दिन्छु भनेर कागज गरिदिनु भएको रहेछ भने त्यो चाहिँ तपाईँले पाउनुहुन्न होइन।
हजुर
अनि इनकेस गर्नु भएको रहेनछ भने चाहिँ त्यो तपाईँले अबन्डाको सम्पत्ति रहन्छ होइन, त्यो अपुताली पनि भन्छ। जस्तै तपाईँहरूको अंशबन्डा भइसक्यो अरे, तपाईँले अंश पाइसक्नु भएको छ भने पनि त्यो तपाईँहरूको अपुतालीको रूपमा रहेर तपाईँले पाउनुहुन्छ त्यो चाहिँ।
हजुर। हामीसँग भक्तपुर जिल्ला महिला विकास अधिकृत आउनु भएको छ नीलकुमारी घिमिरेजी, भनिदिनुहोस् न तपाईँले के सहयोग गर्न सक्नुहुन्छ?
अब उहाँहरू हामी कहाँ समस्या लिएर आउनु भएपछि अथवा हामीले थाहा पाएपछि चाहिँ तपाईँले जस्तै अब उहाँलाई चाहिँ कानुनी सहायता चाहियो, अदालतमा कसरी जाने त, कसको सहायता लिने त भन्दा हामीले नेपाल बारसँगै अथवा सरकारी वकिल कार्यालयसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई अब निवेदन लेखिदिनु पर्ने भए अथवा चाहिँ निवेदनको लागि सहयोग गर्नुपर्ने भए उहाँको प्रोपर्टीको लागि कहिलेकाहीँ पूर्जा पनि थाहा छैन, फलानुको नाम मात्रै भनेर आउनुहुन्छ, उहाँको ठेगाना ल फलानु गाविसको अथवा चाहिँ वडाको सम्बन्धित व्यक्तिको चाहिँ नाममा भएका जग्गा जमिनहरूको अवस्थामा त्यसको बारेमा जानकारी गराउन भनेर हामीले कतिपय अवस्थामा मालपोत कार्यालयसँग पनि समन्वय गरेर उहाँहरूको डिटेल जानकारी लिएर चाहिँ हामीले बारसँग र सरकारी वकिल कार्यालयसँग पनि समन्वय गरेर चाहिँ उहाँहरूको मुद्दाहरूलाई चाहिँ अगाडि बढाउन पहल गरेका छौँ। अब कान्छी नगरकोटी दिदी चाहिँ अब उजुरीको रूपमा त आउनु भएको छैन, यदि आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले लैङ्गिक हिंसा निवारण कोष छ महिला तथा बालबालिका कार्यालय अन्तर्गत, त्यसबाट पनि उहाँहरूलाई चाहिँ केही मात्रामा त्यही शीर्षकमा रहेर चाहिँ हामीले सहयोग गर्न सक्छौँ।
हजुर मन्त्रीज्यू, सीता र कान्छी तामाङ जस्ता धेरै महिलाहरूले आफ्नो हकका लागि काम गर्ने महिला मन्त्रालय छ भन्ने अनुभूति नै गर्न पाउनु भएको छैन कि? मन्त्रीको रूपमा उहाँहरूलाई त्यो अनुभूति दिलाउन यहाँ के भन्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
75 जिल्लामा हाम्रो महिला बालबालिका कार्यालय छ। उहाँहरूले महिला बालबालिका कार्यालयमा आएर आफ्ना गुनासोहरू भन्न सक्नुभयो भने उहाँहरूलाई तत्कालै रूपमा आर्थिक रूपमा कुनै सहयोग गर्न पर्यो, घर बस्न सक्नुहुन्न उहाँहरूलाई कुनै सेफ हाउसमा सुरक्षित यहाँ कहीँ घरमा राख्न पर्यो, कानुनी को उपचार लिनका लागि पैसा छैन, आर्थिक स्थिति कमजोर छ, कानुनी उपचार लिन पर्यो र अरू पनि कुनै प्रशासनिक काम गर्नलाई उहाँलाई झन्झट छ भने त्यो सबै कुरा गर्नलाई मन्त्रालय अन्तर्गतको महिला बालबालिका कार्यालयले हेरिरहेको छ। अघि नै
हरेक जिल्लामा छ, त्यहाँ चाहिँ महिलाहरू पुग्नु पर्यो।
75 जिल्लामा चाहिँ महिलाहरू पुग्न पर्यो थाहा पाएकाले।
अब नथाहा पाउनेलाई चाहिँ के गर्ने त?
थाहा नपाएकालाई अब अहिले हामीले एकल महिलाहरूका लागि र महिलाहरूका लागि भनेर सचेतना कार्यक्रमहरू लिएर आउँदैछौँ, जो चाहिँ प्रत्येक गाउँपालिका प्रत्येक नगरपालिकाका वडाहरूमा गएर महिला बालबालिका कार्यालयकै नेतृत्वमा गएर हामीले कानुनमा महिलाहरूका लागि के के छ, महिलाहरूलाई हुने हिंसाका बारेमा राज्यले के के प्रावधानहरू राखेको छ र त्यो प्रावधान र त्यो सहयोग त्यो सहुलियत लिनका लागि महिलाले के के गर्नुपर्छ भनेर एकदमै साना साना लेभलमा सानो सानो ठाउँमा गएर त्यो सचेतना फैलाउने अभियानमा हामी लागिरहेका छौँ। अहिले महिला बालबालिका मन्त्रालयले के भनेको छ भन्दाखेरि महिलामाथि हुने सम्पूर्ण प्रकारको हिंसा रोक्नेलाई हामी एकदमै सजग हुने हो भने त्यसको पहिलो कुरा जनचेतना फैलाउने हो, दोस्रो कुरा भनेको आर्थिक सशक्तिकरण गर्ने हो। उहाँहरूलाई सिप सिकाइदिने, उहाँको सिपलाई आयमूलक सिपलाई चाहिँ उत्पादनमा जोड दिने, उत्पादन र बजारमा जोड दिएर उहाँहरूको पटुकामा पैसा आउने गरेर हामीले चाहिँ उहाँहरूलाई सबल बनायौँ भने यो श्रीमानको चाहिँ मैले भात खान पनि पर्दैन, यिनले नपढाए पनि मेरो छोराछोरीलाई मै पढाउन सक्छु, मैले यति कमाउन सकेँ भनेर बनाउन सक्ने हो भने अनि त्यसपछि विद्रोह गर्ने, आफूमाथि भएको हिंसाको अन्यायका विरोधमा आवाज उठाउन सक्ने गरेर महिला सशक्त हुनुहुन्छ भनेर हामीले केही कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हजुर
यहाँहरूलाई मेरो नमस्कार छ।
हजुर
मेरो पनि एउटा यस्तै ज्वाइँले विवाह गर्नुभन्दा अगाडि नै कुटपिट गरेर त्यस्तै केस मैले लिएर गएको थिएँ चौकीमा, केटालाई र भगाइदिएँ चौकीबाटै। अनि त्यसबाट मिल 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 भन्ने भयो। हामीले त्यत्तिकै मिल्दा नमिलिकन त्यत्तिकै छोडेर हामी घर आएर बस्यौँ। पछिबाट उसले विवाह गर्यो, 5-6 महिनासम्म कता कता राखियो, लुकाइयो। बच्चा पाउनी भएपछि घर आए। त्यहाँबाट अब जेसै होस्, अब दुईजना भए पनि मेरो छोरीलाई अलि ठिकै छ, त्यति साह्रो दुःख दिँदैन र पाल्छ र राम्रोसित यता त्यता गर्छ भने भइगयो भनेर म गइनँ।
भनेर उजुरी गर्नु भएन।
अनि पछिबाट अदालतमा मुद्दा दायर गर्ने भनेर अंशको र त्यो मान सम्मानको अब के के पाउँछौँ हामीले त्यो पाउँछौँ भनेर जाँदाखेरि 5 अंशमा 1 अंश 4 आना 2 दाम पर्यो।
कति भयो त त्यतिसम्म न्याय पाउनलाई?
4-5 वर्षै लाग्यो।
त्यति बेलासम्म तपाईँले छोरीलाई आफै पाल्नुभयो,
अहिले पनि यहीँ छ, मैले केही उ गरेको छैन, अझै पनि मैले नागरिकता लिएको
छोरीको नागरिकता छैन, तपाईँले बनाइदिन सक्नुहुन्न?
छैन। हजुर, म बनाइदिन्छु भनेर यहाँ वडामा अब यहाँ गाविसमा भन्छु, उहीँबाट बनाइदिन्छ प्रशासनले,
विवाह गरेको छोरीको उहीँबाट लिनुपर्छ भन्छन्,
उहीँबाट लिनुपर्छ भन्छ। अब छैन, अब नागरिकता नपाइकन अंश पनि लिन पाइएन।
तर जहिले बनाइदिनुहुन्न। उहाँको नाममा कसरी जग्गा पास भयो त नागरिकता नभई?
हजुर, पासै भएको छैन, त्यो त्यत्तिकै त्यो उसमा मालपोतमै छ,
अदालतबाट मात्रै फैसला भयो, उहाँले भोगचलन गर्न पाउनु भएको छैन नागरिकता नभएर।
पाएको छैन, हामी गएको छैन। हजुर।
मन्त्रीज्यू, उहाँलाई भनिदिनुहोस् न, अब उहाँको छोरीले पाएको अंश पनि भोगचलन गर्ने नागरिकतै छैन उहाँको।
अब
एउटा बाउले पनि चाहेर पनि छोरीलाई नागरिकता दिन सक्दैन,
बाबाले चाहिँ चाहेर छोरीलाई नागरिकता दिन नसक्ने, बाबाका नाममा छोरीहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्ने प्रावधान छ।
तर हामी कहाँ विवाह गरेपछि छोरीलाई बाबुआमाले नागरिकता दिन नसक्ने अवस्था त अहिले पनि छ नि।
म फेरि कानुन, अब नेपालको नागरिकले, नेपालका छोरीहरूले, नेपालका छोराहरूले नेपालको नागरिकता पाउनुपर्छ कि पर्दैन भन्ने सवालको त उत्तर जहिले पनि पाउनुपर्छ भन्ने नै हो। पाउनै पर्छ, उहाँका छोरीले पाउनुपर्छ। पाउने कसरी हो त? कानुनले के बोलेको छ त?
अनि श्रीमानले नदिएसम्म अनि श्रीमतीहरू छोरीहरूसँगै नागरिकताविहीन भएर बस्ने
श्रीमानले नदिँदैमा श्रीमानले श्रीमतीलाई नागरिकता देऊ भन्यो भने राज्यले दिने, नदेऊ भन्यो भने राज्यले नदिने, कहीँ कानुनी प्रावधान छैन।
त्यही अवस्था त देखियो नि त।
तर श्रीमानको कुरा उल्लेख गरेर हामीले सिडिओ कार्यालयमा गयौँ भने नागरिकता पाउनका लागि त्यति धेरै समस्या हुँदैन। म उहाँलाई व्यक्तिगत रूपमा के अनुरोध गर्छु भन्दाखेरि तपाईँले महिला बालबालिका कार्यालय चाहिँ अब भक्तपुरको चाहिँ प्रमुख यहीँ हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर तपाईँ उहाँसँग भेट्नुभयो भने राज्यले तपाईँको छोरीले नागरिकता जुन नपाइरहेको समस्यालाई सम्बोधन गर्नका निम्ति हामी तयार छौँ। त्यो कानुनको धारामा बोल्न।
इन्दिराजी भनिदिनुहोस् न, प्रश्न भनिदिनुहोस् न उहाँलाई दिलाउने।
के गर्नु पर्यो भने जस्तै अंश लिइसक्नुभयो है, अंश अदालतले फैसला गरिदिइसक्यो।
अंश त अदालतले फैसला मात्रै गर्यो, लिनु भएको छैन।
अब तपाईँसँग त्यो अंशबण्डको जुन फैसलाको कागज छ नि, फैसलाको कागज राखेर तपाईँले नागरिकताको लागि जानुहोस्, त्यो स्थानीय निकायले सिफारिस गरिदिन्छ। तपाईँहरूको अब नगरपालिका हो अथवा गाविस हो होइन, त्यसमा तपाईँले त्यो फैसला लिएर जानुहोस्, त्यस पछाडि त्यो फैसलाको आधारमा तपाईँको छोरीले नागरिकता पाउनुहुन्छ।
म रिता केसी, म यो ताथलीमा बस्छु, माइतीमा बस्छु।
हजुर,
मेरो घर सिपाडोल हो। मैले चाहिँ नि मेरो छोरी 5 महिनाको हुँदाखेरि मेरो श्रीमानले अर्को श्रीमती ल्याउनु भयो। अनि त्यसपछि म कानुन सल्लाहकारमा जाँदाखेरि के भन्नुभयो उहाँहरूले भनेदेखि तपाईँले अहिले बाउबुवामा मुद्दा गर्दाखेरि उहाँलाई चाहिँ 3 महिनादेखि 6 महिनासम्म थुन्न हामीले सक्छौँ। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ मानव सामान दिलाइदिन्छौँ एक वर्षको लागि। त्यसपछि अनि तपाईँले चाहिँ आफ्नो बाटो लाग्नुहुन्छ। अनि त्यसपछि केही कानुन रूपमा तपाईँले अंश पनि पाउनुहुन्न भन्नुभयो उहाँहरूले। अनि त्यति भएपछि मैले त्यो बाउबुवामा पनि छोडिदिएँ। जग्गा जति सबै मैले नथाहा पाउने गरी बेचिदिएर उहाँहरू अन्तै जाने कुरा गर्नुभयो। अनि मैले थाहा पाएँ। थाहा पाएपछि अब के गर्ने भन्दाखेरि उहाँहरूले भन्नुभयो सिडिओकोमा गएर रोका हाल्नुहोस् भन्नुभयो।
तपाईँको नाममा थियो जग्गा,
हजुर थिएन, श्रीमानकै नाममा थियो।
श्रीमानकै नाममा थियो? तपाईँले अंश पाउनु भएको छ कि छैन?
जस्तो तलछिमको जग्गा कमाइराखेको छ, अनि त्यो जग्गामा चाहिँ नि अब मेरो नाममा आउँछ कि आउँदैन, मैले कमाइराखेको चाहिँ नि।
हजुर
त्यसपछि मैले अलिक मेरो छोरीहरूले पनि अंश अब पाउँछन् कि पाउँदैनन्। दुईवटा छोरीहरू छन्, एउटा छोरी बिहे गरेर दिएको छ, एउटी छोरी मैसँगै छ, पढ्दैछ, उसले अहिलेसम्म खाना लाउन उसले कुनै केही हेरेकै पनि छैन पढाइमा पनि भने मैले नै पढाइराखेको छु भने मेरो छोरीले अंश पाउँछ कि पाउँदैन
हजुर इन्दिराजी।
दिएको छ।
छोरीको लिएको छैन भने छोरीले अंश पाउँछ।
अनि
अनि उहाँले भन्नुभयो उहाँले कमाएको जग्गा चाहिँ उहाँको हक लाग्छै लाग्दैन भनेर भन्नुभएको छ।
त्यसमा कस्तो हुन्छ उहाँको कुरामा भने जस्तै अब तलसिङ मोही त भाग लाग्दैन नि त, त्यो जब छुट्टिएर उसको त्यो के अरे तलसिङकोबाट छुट्टिएर मोहीकोमा जब आउँछ नि, अनि जुन बाँडफाँड भएर आइसकेपछि चाहिँ उहाँहरूको भाग लाग्छ, पाउनुहुन्छ।
उहाँको पनि लाग्छ, तर त्यसबारेमा उहाँलाई जानकारी नै छैन।
हजुर, उहाँको पनि पाउनुहुन्छ। तपाईँले जानकारी चाहिँ राख्नु पर्यो है, कति कति छ होइन तपाईँहरूको जग्गा।
अब अरू पनि महिलाहरू त्यस्तो समस्या भोग्नु भएको छ। यहाँ महिलालाई न्यायिक प्रक्रियामा ल्याउनका लागि सूचना प्रवाह गर्ने सन्दर्भमा सरकारको भूमिका के हुन्छ?
के गर्नु पर्यो अब चाहिँ भने सबै अब यति मात्र महिलाको सवाल होइन होइन, यो त सबैतिरको महिलाको सवाल भएको कारणले गर्दा यसरी यो ऐन कानुनको बारेमा जानकारीको लागि एउटा दौडा टोली जस्तो नै के जानकारी गराउने चाहिँ त्यो टोली एउटा बनाउनु पर्यो। स्थानीय लेभलमा जुन के अरे यो न्यायहरू दिने भनेको जस्तै स्थानीय निकायहरूदेखि लिएर सुरु त्यहाँबाट हुन्छ नि त, त्यो ठाउँसम्म चाहिँ यो एक्टिभ भइदियो भने महिला दिदीबहिनीहरूले चाहिँ त्यहाँबाट जुन फर्केर आउने प्रावधान हुन्छ क्या। जस्तै हामी अदालत जान्छौँ, पुलिसकामा जान्छौँ, अदालत जान्छौँ होइन, पुनरावेदन जान्छौँ, सर्वोच्च जान्छौँ नि, जुन हाम्रो त माथि माथि बढ्दै जान्छ नि, त्यो नभएर यहाँ स्थानीय निकायसम्म आउने अवस्था चाहिँ सृजना हुन्छ होइन। यदि त्यो कार्यान्वयनको अवस्थामा रहिदियो भने त्यो रहन सक्छ।
हजुर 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 मन्त्रीज्यू, सरकारले सार्वजनिक महत्त्वका सूचना सम्प्रेषणका लागि वार्षिक करिब 20 करोड खर्चिने गरेको छ, तर यो रकम चाहिँ महिला हिंसा विरुद्धका विषयमा सचेतना जगाउन र उनीहरूलाई न्याय दिलाउने बारेमा चाहिँ प्रयोग गर्न सकिँदैन। धेरै महिलाहरूले त सूचना नै थाहा पाउनु भएको छैन, न्यायको ढोकासम्म कसरी जाने भन्ने कुरा।
अब नेपाल सरकारका विभिन्न मन्त्रालय, विभिन्न विभागहरूले महिलाको मात्र होइन सर्वाङ्गीण चाहिँ सार्वजनिक महत्त्वका विषयहरूमा सूचनाहरू सम्प्रेषित गर्ने, प्रवाहित गर्ने गर्छ। त्यो मध्येमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अन्य पनि मन्त्रालयहरूले महिलाको क्रस कटिङ इस्युहरूमा आफ्ना कुराहरू सार्वजनिक सञ्चार माध्यमबाट र विभिन्न माध्यमहरूबाट उसले ठुलो बजेट खर्चेर पनि त्यो कुराहरू गरिरहेको स्थिति छ। तर समस्या के हो त भन्दाखेरि त्यो कति प्रभावकारी भएको छ त, त्यो सम्पूर्ण खर्च गरेर गरेका अभियानहरूले चाहिँ महिलाका घर दैलोमा कति पुग्न सकेको छ त भन्ने कुरामा हामी आफै पनि सन्तुष्ट नभएको स्थिति हो।
अब कसरी यहाँले यतिको ठुलो रकमलाई चाहिँ महिलालाई न्याय दिलाउने हकमा चाहिँ खर्चिन सक्नुहुन्छ त? मन्त्रीजीको प्रतिबद्धता के हुन्छ?
अब हाम्रो मन्त्रालयले अब लैङ्गिक हिंसाका लागि लगभग 5 करोड बराबरको हाम्रो बजेट छ र महिला सशक्तिकरण, एकल महिलाको सशक्तिकरण भनेर अहिले पनि अर्थ मन्त्रालयसँग अहिले रनिङ इयरमा पनि हामीसँग 8-10 करोडको बजेट छ। अब हामीले के गरिरहेका छौँ त भन्दाखेरि यो बजेटलाई बढीभन्दा बढी प्रभावकारी गर्नका लागि गाउँ गाउँमा हामीले एउटा अभियान चलाइरहेका छौँ। महिला सशक्तिकरणको अभियानका लागि अब सदरमुकाममा चाहिँ महिलालाई बोलाएर तालिम दिने होइन कि बाख्रा चराइरहेकै ठाउँमा, घाँस दाउरै गरिरहेको ठाउँमा नै राज्य पुगेर त्यस्तो किसिमका तालिम दिनुपर्छ भनेर एफएनसिसिआईसँग हामीले एउटा एग्रिमेन्ट गर्न खोजिरहेका छौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ चाहिँ यो जुन हाम्रा कार्यक्रमहरू छन् अगाडि बढिरहेको छ, परिणाम चाहिँ यही स्थितिले पनि के देखियो भन्दाखेरि परिणाम सकारात्मक छैन भन्ने कुरालाई हामी रियलाइज गरिरहेका छौँ।
हजुर हजुर मन्त्रीजीलाई एकैछिन म रोक्छु, यदि यहाँहरूको अन्तिममा केही प्रश्न छ भने लिन चाहन्छु।
नमस्ते, मेरो नाम श्रीमाया तामाङ।
हजुर,
मलाई नागरिकता बनाउनु पर्ने थियो।
के कारणले नभएको?
बुढो चाहिँ विदेश जानुभएको थियो
कति वर्ष भयो तपाईँको श्रीमान विदेश गएको?
2 वर्ष।
अनि नागरिकता श्रीमान नभई हुँदैन रे?
हुँदैन रे।
कसले भनेको?
सचिवले नै त्यसो भन्नुहुन्छ। ससुराले फेरि विवाह दर्ता गर्न म जान्छु भने नि हुँदैन भन्छ सचिवले। के हो के छ एउटा
बच्चा छ? कतिवटा छ? बच्चाको जन्म दर्ता छै छैन?
छैन, बच्चाको स्कुलमा जन्म दर्ता ल्याऊ भनेर चाहिँ नागरिकता बनाउनु खोज्या, अनि ससुरालाई चाहिँ दिन्छु भने फेरि त्यो सचिवले चाहिँ हुँदैन भन्छ, तिम्रो श्रीमान नै चाहिन्छ, कहाँ हुन्छ भन्छ।
अनि श्रीमानसँग कुरा गर्नुभयो तपाईँले?
श्रीमानले तलबाट फ्याक्स पठाइदिन्छु, ल विवाह दर्ता गर्नु पऱ्यो भने ल छोरीलाई नै पठाउनु पर्छ, त्यस्तो हुँदैन भन्छ के।
जस्तै विवाह दर्ताको गर्नको हकमा चाहिँ अघि भने जस्तो चाहिँ श्रीमान श्रीमती अनिवार्य उपस्थित हुनुपर्नेछ। त्यसमा चाहिँ उहाँको नागरिकताको हकमा पाउनेको हकमा जस्तै ससुरा र त्यहाँ फ्याक्स गरेर त्यस्तो पनि चाहिँ अहिलेसम्म त त्यस्तो गरेको देखिएन। त्यस्तो पनि सम्भव भए चाहिँ त्यसरी पनि गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई।
मन्त्रीजीको के निर्देशन हुन्छ त उहाँलाई नागरिकता दिलाउनलाई, उहाँको बच्चाको जन्म दर्ता दिलाउनलाई? यहाँहरूकै कर्मचारीले असहयोग गरेको देखियो नि त मन्त्रीज्यू।
ओके, होइन, उहाँको बारेमा वडा सचिवले के कारणले उहाँलाई नागरिकता दिन मिल्दैन भन्ने कुरा बुझ्नुपर्छ। तर म उहाँ बहिनीलाई के अनुरोध गर्छु,
अनि हाम्रो कानुन त एउटा वडा सचिवको गोजीमा रहेछ नि त।
होइन, मान्छेको नियतका कुरा हो, त्यो सबै प्रोफेसनमा
एउटा वडा सचिवले दिन नचाहेपछि त उहाँ त अन्यायमा परिराख्नु भयो नि त।
यही हो। अब सेवा दिन बसेको मान्छेहरू इमान्दार भएनन्, आफ्नो कर्तव्यप्रति सजग भएनन् भने जनताले दुःख पाउँछन्। त्यसका लागि चाहिँ
तपाईँले त भोलि नै निर्देशन गर्न सक्नुहुन्छ नि।
होइन, मैले भोलि किन कुर्ने, म आजै निर्देशन गर्छु नि।
कान्छी माया तामाङलाई नागरिकता दिनका लागि तपाईँकै मातहतका कर्मचारीले असहयोग गरे,
मैले भोलि निर्देशन पर्सि निर्देशन होइन, आजै निर्देशन के दिन्छु भन्दाखेरि तपाईँको त्यो सचिव जसले हुन्न भनेको छ, तपाईँलाई कानुनले दिएको राज्यले दिएको अधिकार पनि उसले तपाईँलाई प्रयोग गर्न दिँदैन भन्छ भने हाम्रो महिला बालबालिका कार्यालयले तपाईँका लागि लड्छ।
आजै गरिदिनुहोस् न।
तपाईँले राज्यले दिएको सुविधा तपाईँलाई कसैले रोकेको छ भने तपाईँले पाउनुहुन्छ, सम्बन्धित व्यक्तिले अपराध गरेको छ भने दण्ड दिनका लागि चाहिँ राज्य अगाडि बढ्छ।
मेरो नाम बुद्ध कुमारी भारती हो।
हजुर
मेरो भुइँचालोले घर भत्क्यो दुईवटा, अनि भाइ र म छुट्टै छुट्टै थियौँ।
हजुर
भुइँचालो आएपछि एकै ठाउँमा बस्यौँ हामी। कार्ड बनाउने आउने बेलामा मेरो पनि कार्ड बन्नुपर्छ भन्दाखेरि भाइको एउटा बनाए भइहाल्छ, किन बनाउनु पर्यो भने अब हामी त अब के थाहा एउटा मात्रै दिने होला, जग्गा त जुम्मै बुवाको नाममा छ, हामी कसैको नाममा पनि छैन।
ए, तपाईँ विवाह गर्नुभएको छैन?
छैन, म अविवाहित।
पहिला भिन्दै बस्नुहुन्थ्यो,
भिन्दै बस्थ्यौँ, जब भूकम्प आयो नि अनि एकै ठाउँमा,
एकै ठाउँ बस्नुभयो, तर अंश बढ्न भएको छैन बुवाको।
अनि कार्ड बुवाकै नाउँमा छ सबै, बुवा स्वर बितिसक्नुभयो, छैन भएको हामीहरूको आयो नि।
बुवा कहाँ हुनुहुन्छ? बुवाको नामबाट नामसारी भएको छैन? राहतको कार्ड चाहिँ भाइले पाउनुभयो।
रातको कार्ड चाहिँ भाइले चाहिँ पायो, हाम्रो आमा छोरीलाई चाहिँ छैन। कि मेरो आमाको नाममा कि मेरो नाममा कार्ड बनाइदिनु पर्यो भन्दाखेरि गाविस सचिवले तँ हङकङ गएकी थिइस्, तँ ब्याङ्कक गएकी थिइस्, गएको भए प्रमाणले, नत्र भने तेरो कार्ड बन्दैन अब भनिदियो। अब हामीले राहत पाउँदैनौँ।
हजुर, हामीसँग महिला मन्त्रालयका उपसचिव हुनुहुन्छ विनिता भट्टराईजी। धेरै महिलाहरूले यहाँ समस्या राख्नु भएको छ। यस्तो समस्या भोग्ने नेपालभरि धेरै नै महिलाहरू हुनुहुन्छ। तपाईँ भनिदिनुहोस् न, उहाँहरू न्यायको पहुँचसम्म कसरी पुग्ने त?
न्यायको पहुँचमा पुग्नको लागि चाहिँ अब सूचनाको जानकारी सबैलाई हुन पर्यो। यसको लागि चाहिँ अब कतिपय व्यक्तिले चाहिँ जानकारी हुँदाहुँदै पनि जानु भएन हैन।
हुन पर्यो भन्ने कि दिलाउनु यहाँहरूको कर्तव्य हो?
दिलाउने काम पनि अब भइरहेको छ, हुँदै नभएको होइन। पछिल्लो समयमा यहाँहरूले पनि भन्नुभयो यो हिंसाको घटना उजुरी गर्ने क्रम चाहिँ बढेको छ। यो चाहिँ हामीले नै इन्फर्मेसन फ्लो गरेकै कारणले चाहिँ त्यो भएको हो भन्ने मलाई लाग्छ। हुँदै नभएको होइन, तर पर्याप्त चाहिँ अझै पनि भएको छैन भने जस्तो लाग्छ मलाई। यसमा चाहिँ अब कानुनी सहायताको लागि अथवा अन्य न्यायको पहुँचसम्मको लागि चाहिँ पछिल्लो समय धेरै प्रावधानहरू चाहिँ थप गरिएको छ। के कस्तो कुरा आयो?
जति पनि महिलाहरूले यहाँ समस्या उठाउनु भयो, उहाँहरू अदालतसम्म पनि पुग्नु भएको छैन, न्यायको ढोकासम्म पनि पुग्नु भएको छैन भने उहाँहरूले फ्रीमा नै सर्भिस पाउनुहुन्छ।
हजुर, अहिलेसम्मको कानुनी प्रावधान त्यही छ, जिल्ला कानुनी सहायता मार्फत पाउनुहुन्छ। हाम्रो चाहिँ जेन्डर बेस्ड भाइलेन्स सम्बन्धी एउटा फन्ड छ, त्यो फन्डबाट पनि अब पर्याप्त नभए पनि केही उहाँहरूलाई सपोर्टका कार्यक्रमहरू चाहिँ त्यसमा राखिएको छ। यसमा अरू चाहिँ अब यो उजुरी गर्ने निकाय भनेको चाहिँ अदालत मात्र नभएर तपाईँहरूको नजिकको प्रहरी कार्यालय, स्थानीय निकाय जहाँ पनि यो हिंसाको केसमा चाहिँ उजुरी गर्न चाहिँ सक्नुहुन्छ।
हस्, धन्यवाद।
मैले चाहिँ सबै दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने यो यहाँ जहाँ हामी बसिराखेका छौँ यहाँ चाहिँ तीन तीनवटा महिला सहकारी संस्थाहरू छन्। यति धेरै समस्या हुँदाखेरि पनि यहाँ मलाई यो थाहै भएन भन्दा नि उहाँहरूले एउटा आँट गर्नु पर्यो। मैले आँट गरेँ भने मलाई राज्यले सहयोग गर्छ भन्ने चाहिँ आँट गर्नु पर्यो उजुरी गर्नको लागि। मलाई चाहिँ पारिवारिक रूपमा अथवा चाहिँ सामाजिक रूपमा म असुरक्षित छु भने मलाई प्रहरीले अथवा चाहिँ जसले राज्यले हेर्छ भन्ने उहाँहरूले आँट गर्नुभयो र उजुरी गर्नुभयो भने, जस्तै अघि मन्त्रीज्यूले भन्नुभयो जस्तो घरबाट बाहिर निस्केपछि फेरि म भरे उजुरी दिएर आएर त्यही घरमा बस्नुपर्ने अवस्थामा मलाई कसले सहयोग गर्छ त भन्दा महिला तथा बालबालिका कार्यालय, प्रहरी कार्यालय अन्तर्गत महिला तथा बालबालिका सेवा केन्द्र, यति धेरै सहयोग गर्ने निकायहरू छन्, तर उहाँहरूलाई चाहिँ आँट गर्न सक्नु भएको छैन। अब त्यो आँट चाहिँ आजबाट चाहिँ तपाईँहरू सबैमा त्यो आँट आओस् भन्ने चाहिँ म अनुरोध गर्छु।
इन्दिराजी, सबै खाले हिंसा पीडित महिलालाई कानुनबारे जानकारी गराएर न्याय दिलाउने सम्बन्धमा राज्य, समाज र स्थानीय निकायले के के गर्न सक्छन्, के के गर्नुपर्छ?
सबैभन्दा पहिला त उहाँहरूलाई एउटा कानुनको जानकारीमूलक तालिम, जानकारी सचेतनामूलक कार्यक्रम गर्नुपर्ने चाहिँ जस्तो लाग्छ मलाई होइन। त्यो भयो भने उहाँहरूले कानुनको बारेमा जानकारी पाउनुहुन्छ, यो रहेछ। जस्तै अहिले संविधान कार्यान्वयनकै अवस्थामा छ, संविधान लागू भएको छ होइन। अब त्यो संविधानको बारेमा पनि त उहाँहरूलाई थाहा छैन नि त, त्यसमा पनि त महिलाको अधिकारहरू कति धेरै छन् नि त। हो, त्यो अधिकारहरू बताउनको लागि नि, उहाँहरू समक्ष पुर्याउनको लागि हाम्रो यो यो अधिकारहरू छ भनेर जान्नको लागि पनि एउटा यस्तै सार्वजनिक सुनवाई भयो होइन, कानुनी सचेतना कार्यक्रमहरू भयो, यस्ता कार्यक्रमहरू चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर मन्त्रीज्यू, अन्त्यमा यहाँ धेरै महिलाहरूले बच्चाको जन्म दर्ता नपाएको कुरा पनि गर्नुभयो, त्यस्तै गरी उहाँहरूको नागरिकता पनि छैन, विवाह दर्ता पनि छैन। संविधानको धारा 39 को बालबालिकाको हकमा चाहिँ प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुनेछ भनेर उल्लेख गरिएको छ। तर यहाँ हेऱ्यौँ भने नेपालभरिमा जम्मा जन्म दर्ताको दर चाहिँ 42% मात्रै छ भने जन्मदर्ता जस्ता अन्य व्यक्तिगत घटना दर्ता गर्न नपाएर महिलाहरू न्यायबाट वञ्चित छन् भन्ने कुरा त यहाँले पनि सुन्नुभयो। तर यो संविधानले दिएको मौलिक हककै उल्लङ्घन भयो, यसलाई कसरी कार्यान्वयन गर्ने त?
अब अहिले बच्चाको चाहिँ जन्म दर्ता यति सरल गरिदिएको छ, स्थानीय तहबाट स्थानीय निकायबाट गरिदिएको छ। तपाईँहरू त्यो ठाउँमा जानुभयो भने मलाई लाग्छ पहाडमा हिमालमा त्यति धेरै नागरिकताको समस्या पनि छैन।
तर अहिले त कानुनले आमाको नाममा पनि बच्चाको जन्म दर्ता गर्ने व्यवस्था गरेको छ, तर यहाँ बच्चाको जन्म दर्ता पनि बाबु खोजिएर नगरिदिएको कुरा त मन्त्रीजीले सुन्नुभयो नि त।
हामीले सुन्यौँ त नि, हामीले सुन्यौँ। यसका लागि हामीले आफ्ना कार्यालयहरूलाई सजग गराइरहेका छौँ। त्यो भएका कारणले अब कार्यालयले घर घरमा आएर चाहिँ सबै डाटा सङ्कलन गर्ने दिन एक दिन हामी त्यो फेजमा पनि पुगौँला।
त्यो त्यति सामर्थ्यवान हामी नहुने बेलासम्म हजुरहरूले आफ्ना समस्या लगेर महिला बालबालिका समाज कल्याण मन्त्रालयको सिंहदरबारको बिल्डिङमा होइन कि तपाईँकै आफ्नै जिल्लामा भएको महिला बालबालिका कार्यालय, त्यो महिला बालबालिकाबाट प्रवर्धित चाहिँ सहकारी र महिला समूहहरू पनि गाउँ गाउँमा छन्। 744 जति त हाम्रा सामाजिक परिचारिका पनि हुनुहुन्छ।
अब यो कानुनबारे जानकारी नभएकालाई सुनिश्चित गर्ने र झन्झटिलो कानुनी प्रक्रियालाई सरल बनाएर महिलालाई न्याय दिलाउने सम्बन्धमा तपाईँको के प्रतिबद्धता हुन्छ त मन्त्रीज्यू?
जन्म दर्ताकै मात्र कुरा गर्दाखेरि जन्म दर्तामा त्यति धेरै समस्या छैन। समस्या भनेको पुरुषले विवाह गर्यो, विवाह हुँदाखेरि पुरुषसँगको चाहिँ कुनै पनि डकुमेन्टेसन समयमा नगर्दाका कारणले गर्दा एकल महिला भइसकेपछि नागरिकतामा आएका समस्यालाई हाम्रो कार्यालय मार्फत चाहिँ सम्बोधन हुन्छ भनेर मैले भनिसकेको छु। कार्यालयसँग पहुँच यहाँहरूले पुर्याउन पर्यो। किन भन्दाखेरि यति धेरै पितृसत्तात्मकले सदियौँदेखि बनाएको जालो चिर्नका लागि महिला मन्त्रालयले त्यत्रो प्रयत्न गरेको छ। त्यस कारणले उसले अहिले महिलाको हक अधिकारका लागि गरेर यति धेरै उपलब्धिहरू जुन प्राप्त भएको छ, मैले भने नि तपाईँको चाहिँ बलात्कारका घटनाहरू, तपाईँका चाहिँ महिला हिंसाका घटनाहरू पहिला हुँदै नहुने होइनन् नि, पहिला हुन्थे तर बाहिर निस्किन्थेनन्। अहिले बाहिर निस्केर मलाई यो भयो भनेर आजको टेलिभिजन कार्यक्रम पनि आजभन्दा 10 वर्ष अगाडि तपाईँले गर्नुभएको भए यति धेरै दिदीबहिनीहरूले मलाई मेरो श्रीमानले यसो गर्नुभयो, मैले नागरिकता पाइनँ भनेर भन्न सक्ने कतिजना हुनुहुन्थ्यो होला त। आज त्यो स्टेजमा आउनका लागि थुप्रै स्टेक होल्डरहरूको भूमिकाका साथसाथमा महिला मन्त्रालयले गरेको त्यो योगदानलाई पनि हामीले न्यूनीकरण गर्न हुँदैन। त्यति भन्दा भन्दै पनि जति गर्नुपर्ने थियो त्यति गर्न सकिएको छैन, अपर्याप्त छ। आगामी दिनमा यसको इफिसियन्सी लेभल बढाएर जाने कुरामा हामी प्रतिबद्ध छौँ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कसरी पुर्याउने न्यायमा महिलाको पहुँच यसै विषयमा भक्तपुरको ताथलीमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता इन्दिरा न्यौपाने र महिला बालबालिका तथा समाज कल्याण मन्त्री कुमार खड्का, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा धेरै महिलाहरू हुनुहुन्छ जो चाहिँ अहिले पनि न्यायालयको ढोकासम्म पुग्नु भएको छैन, न्यायको पहुँचसम्म पुग्नु भएको छैन र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।